सबभन्दा पहिला त कस्तो देखिरहेछ भन्नु होला भने कि हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउने, नेसनल, इन्टरनेसनल, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ एक। र फेरि यो अर्को कुनै रकेट साइन्स होइन, यो नेपालले नै सृजना गरेको एउटा कुनै नयाँ चाहिँ नि, यो त विश्वभरि चाहिँ नि हरेक चाहिँ नि भनौँ न क्यापिटल मार्केटका प्लेयर्सहरू, मार्केटका रेगुलेटर्सहरू, त्यसका मेकर्सहरू होइन, ती सबैले यसलाई वर्षौँदेखि बडा सक्सेसफुल्ली प्र्याक्टिस गरेको एउटा पृष्ठभूमि छ। हामी त्यसलाई किन हेर्दैनौँ? धेरै टाढा पनि जानु परेन। सिङ्गापुरको स्टक एक्सचेन्जका नियमहरू के छन् नेटमा छ, इन्डियाका नियमहरू के छन् नेटमा छ, लन्डन र न्युयोर्कको नेटहरू जुन कि वर्ल्डमा चाहिँ नि सबभन्दा बढ्ता सक्सेसफुल एउटा चाहिँ नि के भने सबैलाई इन्सपायर गर्ने एउटा स्ट्रक्चर र हिस्ट्री बोकेका, लेगेसी बोकेका इन्स्टिट्युसन्सहरू छन्। त म सबभन्दा पहिला त के भन्न चाहन्छु भन्नुहोला भने कि यसको ओभरअल समग्रमा अहिले यो नयाँ ऐन बनाउने जुन कुरा गरिराख्नु भएको छ वा न्याय नियममा परिवर्तन र रिफर्मको कुरा गर्नुभएको छ, एकचोटि अलिकति हामीले आफूलाई ओपन गर्नु पर्यो। म सभापतिज्यूलाई आग्रह पनि के गर्छु भने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। म मान्य पूर्व अर्थमन्त्रीज्यूसँग पनि एकदम कम्प्लिटली एसोसिएट गर्छु आफूलाई कि अहिलेसम्म यसमा विभिन्न प्रकारका चलखेलका कुराहरू सधैँ आउने गर्छन्। त्यो हो होइन, त्यो आफ्नो ठाउँमा होला, तर त्यसले के हुन्छ भने इन्भेस्टर्सको मनमा पनि एक प्रकारको जहिले पनि चाहिँ एक कन्फिडेन्सको कमी र जेन्युनली चाहिँ नि त्यहाँनिर लिस्टिङका माध्यमबाट क्यापिटल रेज गर्न खोज्ने कम्पनीको पनि मनमा जहिले पनि चिसोपन, है तेरिकी त्यहाँ ठेगान छैन, बेकार चाहिँ नि के गरिदिने हो, कसो गरिदिने हो, अनफेयर प्ले हुने हो कि लेग पुलिङ हुने हो कि भन्ने किसिमको मानसिकता दुवैतिर छ है। त म चाहिँ एउटा त के भन्छु भने यसको एकचोटि उहाँहरूले 4-5वटा यी मेजर स्टक एक्सचेन्जहरू क्यापिटल मार्केटका को त्यसको स्ट्रक्चर, त्यसका पोलिसिजहरू, यही नेटवर्ककै विषयमा भन्नुहोस् न होइन। आज नेटवर्कको कुरा भने कस्तो हो भने कम्पनी भने है, यो मान्यज्यूले यता पनि राख्नुभएको कुरो म उहाँसँग पनि सहमत छु। कम्पनीको फ्लक्चुएसन हुन्छ, त्यो कुनै असाधारण कुरो होइन। कम्पनीको भ्याल्यु पनि फ्लक्चुएट हुन्छ, प्रफिट लस पनि फ्लक्चुएट हुन्छ होइन। त्यसको चाहिँ नि सर्ट टर्ममा क्र्याक पनि गर्छ कयौँचोटि, नेक्स्ट डे त्यो गएर फेरि अर्कै लेभलमा पनि पुग्छ। ऊ स्टक एक्सचेन्जकै कुरा गरौँ, अहिले यहाँकै इन्डेक्सको कुरा गरौँ न, 8 महिना अगाडिसम्म चाहिँ नि 2300 2200मा चाहिँ नि थियो, पुगेर 3000 पुग्यो, फेरि 15 दिनमा 2600मा झऱ्यो। अब यो नेटवर्क समातेर यतिसम्म इन्डेक्स भन्दा घटी तल माथि त गर्नै दिनुहुन्न भनेर बसेर हुन्छ र कसैले? त्यो त मार्केट सेन्टिमेन्ट्सको कुरो पनि हो नि, होइन र? त त्यसैले मेरो भनाइ के भने एकचोटि हामी उहाँहरूलाई एउटा के असाइनमेन्ट दिनु पर्यो भने यो आइसोलेसनमा हामी यो हचुवाको भरमा उहाँहरूले 4-5वटा यी स्टक एक्सचेन्जहरूको प्र्याक्टिसेसहरू यी सबै कुराहरूमा के छ त नियम, एउटा हामीलाई कम्प्यारेटिभ प्रेजेन्टेसनै देखाओस्। भ्यालुएसनको हकमा के छ सिस्टम, आइपीओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन त्यसको आइपीओ जारी भइसक्यो। जब त्यसको त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्क कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्, Which principles are you going to follow, अरू कसले कसले कुन कुन प्रिन्सिपल फलो गरेका छन्, नम्बर 2। नम्बर 3, आज यहाँनिर राम्रा चलेका कम्पनीहरू किन आइपिओमा आउँदैनन् त भन्दाखेरि कतै न कतै हामीले चाहिँ त्यसलाई त्यो कन्स्ट्रेन, आज एउटा एफएमसिजी म उदाहरणै दिन्छु है, फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको इन्डियाको स्टक एक्सचेन्ज हेर्नुभयो भने प्राइस टु अर्निङ रेसियो भने पी हो 35 टाइम्स छ, 35 टाइम्स छ। होटेल्सको पी 40 टाइम्स छ, होइन? अब त्यो नेपालमा चाहिँ नि नेपालको मानसिकता अनुसार, नेपालको रेगुलेटर्सको मानसिकता अनुसार ग्राह्य नहोला, तर कसैले त्यो कम्पनी आफ्नो जीवन लगाएर बनाएको छ भने उसले लगेर फ्री त दिँदैन नि त, दिन्छ र? त्यो कारणले राम्रा कम्पनीहरू आउँदैनन्। मिसयुज कनी हाम्रो के अरे बोर्डलाई पनि र हाम्रो चाहिँ स्टक एक्सचेन्जलाई पनि मिसयुज गरेर जनताको पैसालाई मिसयुज गर्ने दृष्टिकोणबाट पो बढ्ता आउँछन् कि? साँच्चीकै रिटर्न दिने कम्पनीहरू आइरहेछन् त हामी कहाँ यहाँ किन आइरहेको छैनन् त? र जबरजस्ती यसमा एउटा अर्को दफा यहाँ पनि देखेँ कि हामीले यसरी फलानु चाहिँ नियामक निकायसँग समन्वय गरेर सबैलाई चाहिँ आइपिओमा गराउने होइन भन्ने पनि देखेँ। गराउनुपर्छ, म पनि मान्छु। मतलब के भने क्यापिटल रेज गर्ने सबभन्दा महत्त्वपूर्ण र सबभन्दा प्र्याक्टिकल सोर्स भनेको क्यापिटल मार्केटै हो, लोन होइन। होइन, जनतासँग त्यसको चाहिँ नि सेयर, आज रिलायन्स भन्ने ग्रुप बनेको रिलायन्सै क्यापिटल मार्केटबाट हो। आज उसले क्यापिटल मार्केटको एन्ट्रीबाट उसले त चाहिँ ठुलो स्टेडियममा त एजिएम गर्छ, उसले त्यो साख विन गरेको छ नि त सेयर होल्डर्सहरूको, होइन त? भन्दा अलिकति अब यो विषय यहाँ आइहाल्यो, अलिकति समग्र रूपमा यसलाई हामीले हेरौँ, मेरो आग्रह सभापतिज्यू, होइन? बरु त्यसको लागि दिनभरि लगाउनुपर्छ भने लगाउन हामी सबै तयार। उहाँहरूले अलिकति होमवर्क गर्नु पर्यो, यो 4-5वटा चाहिँ नि स्टक एक्सचेन्जका पोलिसिजहरूलाई कम्पेयर गर्नु पर्यो हाम्रो पोलिसीसँग, हाम्रा अहिलेका ऐन नियमसँग कहाँ कहाँ के के कुरा मिल्या छ छैन, होइन? यहाँ नेपालका मेजर चाहिँ नि कम्पनीजहरू आउँदैनन् भने किन आउँदैनन्? विकृतिहरू विगतका दिनमा भयो भने किन भए, कहाँ खुस्क्यो त? तजबिजी अधिकार भयो भने खुस्किने हो, क्राइटेरिया वाटर टाइट गरेपछि त खुस्किँदैन नि, होइन र? अब हाम्रो त कतिसम्म पनि हामी सुन्ने गर्छौँ भने यो ठाउँमा भन्दाखेरि अप्ठ्यारो लाग्छ, त्यो ठाउँमा मान्छे ल्याउने नि त्यो कुनै काम गराउनको लागि भनेर पनि ल्याउँछ सुन्छौँ। अब यो मानसिकताबाट त नेपालको क्यापिटल मार्केट पनि बढ्दैन, नेपालको इन्भेस्टमेन्ट पनि बढ्दैन। र अहिले देशलाई इन्भेस्टमेन्टको यत्रो ठुलो खाँचो परिरहेको बेलामा हामी यहाँ अर्थ समितिमा बसेर यो कुरालाई विवेचना गरिरहेको सन्दर्भमा मेरो आग्रह छ कि यसलाई अलिकति बृहत दृष्टिकोणबाट हेरौँ र कम्प्लिट रिफर्म गर्ने दृष्टिकोणबाट हेरौँ। धन्यवाद है।
संसदको अङ्गको रूपमा, मिनी संसदको रूपमा रहेका छौँ। त्यसको अर्थ हामी समितिहरू अलग अलग होइनौँ, एउटै हौँ हामी। र हामीले बोल्दा संसदको समग्र संसदकै प्रतिनिधित्व गर्नुपर्छ र आफ्नो विषय कार्यक्षेत्रभित्र जिम्मेवारी। र यसमा यदि समन्वय भएको छैन भने सभापतिज्यू र सचिव, समितिको सचिवले समन्वय गरेर के भएको, किन भयो, कुन सन्दर्भमा भयो, त्यो आगामी बैठकमा यहाँ समितिलाई स्पष्ट गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। दोस्रो कुरो यसमा लेखा समितिले उठाएको विषय यो सेयर मार्केटको खास गरी आइपीओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर, अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ। दोस्रो। तेस्रो कुरा यसमा राम्रो बुक बिल्डिङको माध्यमबाट गइरहेको छ भनेर जे कुरा उल्लेख गरेको छ, अन्तर्राष्ट्रिय अनुभवहरूले पनि बुक बिल्डिङमा जानु नै राम्रो हो। हाम्रो पनि सायद प्र्याक्टिस सुरु भइसकेको छ, केही भयो होला जस्तो लाग्छ, केही प्रक्रियामा होला। त्यसलाई प्राथमिकता दियो भने त्यसमा चाहिँ फेरि चलखेलको सम्भावना निकै कम हुन्छ। बुक बिल्डिङको प्रक्रियाबाट सेयर जारी गर्ने प्रक्रियालाई एउटा चाहिँ प्राथमिकता दिनुपर्छ। हामी अर्थ समितिले पनि त्यही खालको निर्देशन धितोपत्र बोर्डलाई, सरकारलाई, हामीले सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्छ जस्तो लाग्छ मैले। तेस्रो कुरो। चौथो कुरो यसमा चाहिँ केही नियामक निकायहरूले छानबिनहरू पनि गरिरहेको छ कि यो प्राथमिक सेयर जारी गर्दा चाहिँ यो एउटा या प्रोभिजन कि रिइभ्यालुएसन गर्ने कुरा, पुनः मूल्याङ्कन गर्ने बनाएर नियमावली संशोधन गरेर जो गरियो त्यो चलखेल नै थियो कुनै न कुनै रूपमा। त्यो कुरा यहाँ चाहिँ खारेज गर्न अथवा त्यसलाई रोक्न भनेको छ, त्यो कुरा चाहिँ धितोपत्र बोर्डले ध्यान दियोस्। किनभने त्यसमा एकपल्ट मूल्याङ्कन फेरि मूल्याङ्कन गरेर घाटामा गएका कहीँ हामीले आँखैले देख्दा पनि घाटामा भएका कम्पनीहरू आइपीओ जारी गरेर मजाले चाहिँ पब्लिकका पैसा उठाएर अहिले पनि घाटामा चल्दैछ। को जिम्मेवार हुने? राज्य जिम्मेवार हुनुपर्छ, संसदीय समितिहरू जिम्मेवार हुन्छ। यो अवस्था आउनु दिनु हुँदैन। त्यो कुरो धितोपत्र बोर्ड जिम्मेवार हुनु पर्यो र त्यसमा लेखा समितिले उठाएको कुरा सही नै छ। अब आफ्नो कार्यक्षेत्र नभए तापनि यो अर्थ समितिले नै बोल्नु पर्थ्यो, हामीले नै हेर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। अब के गर्ने? अब यो बोलिसकेको छ एउटा समितिले, अर्को समितिले यसलाई काट्ने या के गर्ने भन्दा सभापतिज्यूहरूको तहमा, सचिवज्यूहरूको तहमा पनि छलफल होस् र एउटा समन्वयात्मक रूपले धितोपत्र बोर्डलाई पनि उपयुक्त निर्देशन दिने खालको गरौँ। र यो फेरि रियल नेटवर्थ 90% भन्दा कमलाई भन्दा यो कानुनमा कहीँ पनि छैन, कानुनमा पनि छैन। नभएको कुरा समिति फेरि अगाडि सरेर आफूले गर्न फेरि चाहिँ यो राम्रो पनि देखिएन। यदि कानुन संशोधन प्रक्रिया हो भने एउटा प्रक्रिया सरकारलाई यो कानुनी व्यवस्था यस्तो यस्तो गर, यो कुरा चाहिँ ल्याप्सेस देखियो भन्न सुझाव दिन एउटा कुरा हुन्थ्यो। आफै फेरि कार्यकारी जस्तै भएर निर्णय निर्देशन गर्यो भने त्यो फेरि समितिले पनि कार्यकारीको अधिकार क्षेत्रभित्र जाने, अलि बढी चाहिँ सक्रिय हुने जस्तो हुन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो निर्णय गर्दा हिजो पछि यसलाई निर्देशन गर्दा पनि स्वार्थ समूहहरूको प्रभाव जस्तो देखिने। त्यसो गर्दा हामी समितिहरू स्वार्थ समूहहरूको प्रभावमा पर्नु हुँदैन। स्वार्थ समूहभन्दा माथि उठेर हामीले चाहिँ असल अभ्यासहरू जे छ अन्तर्राष्ट्रिय राष्ट्रिय असल अभ्यासहरू हेरेरै जानुपर्छ। त्यसो गर्दा मैले सभापतिज्यूसँग मेरो अनुरोध के रहेको छ भने समितिसँग धितोपत्र बोर्डलाई स्पष्ट रूपले चाहिँ कानुनमा भएका व्यवस्थाहरूलाई राखेर कानुनभित्र काम गर्नुहोस्। यसलाई आइपीओ यसको जारी गर्ने, यसको नगर्ने, यसको रोक्ने, यसको गर्ने भन्ने समिति त्यसै प्रवेश गर्न मिल्दैन। कानुनी रूपले केही चाहिँ अब ग्रे एरियाहरू छन्, तिनीहरूलाई यसलाई यो ग्रे एरिया नरहने गरी सरकारले काम गरोस् भनेर अर्थ मन्त्रालयलाई आवश्यक निर्देशनहरू गर्नुपर्ने हुन्छ। सेयर लगानीकर्ताहरूको हितलाई संरक्षण गर्नलाई यो सम्भावित विगतमा भएका चलखेल भनेका कुरा अब हुने चलखेलहरू नहुने गरी नियामक निकायलाई बलियो बनाउने र यसलाई चाहिँ अब त्यस्तो काम गर्ने ठाउँले निर्देशन गरौँ जस्तो लाग्छ मलाई। र अब अर्थ मन्त्रालयलाई पनि के चाहिँ अब छिटोभन्दा छिटो धितोपत्र बोर्डको अध्यक्ष लिएर फुल फ्लेज काम गर्ने। अहिले धितोपत्र बोर्डले किन काम गर्न सकिरहेको छैन? फुल फ्लेज अध्यक्ष नहुने, त्यसो गर्दा चाहिँ अब काम चलाउ अध्यक्ष हुने र जसलाई चाहिँ अहिले सबैको चाहिँ आँखा त्यहाँ पर्ने र चाहिँ कुनै अब चाहिँ प्रोफेसनल निर्णय गर्न नसक्ने एउटा दबाबमा हुँदा चाहिँ लाखौँ सेयर धनीहरू अथवा सेयरहरूलाई चाहिँ अप्ठ्यारो त्यहाँ चाहिँ काम गर्न त्यो सबै भइरहेछ। त्यसो गर्दा चाहिँ यो खालको एउटा सकारात्मक खालको नै निर्देशन जरुरी छ जस्तो मलाई लाग्छ। ठ्याक्कै चाहिँ अब यसमा अलिकति यो जो विगतको निर्देशन त्यसपछि अहिलेका चाहिँ निर्णयहरू सबै हेर्दा चाहिँ कहीँ न कहीँ स्वार्थ समूहहरू अलि बढी चाहिँ यसमा प्ले गरिरहेका छन्। समिति त्योभन्दा माथि रहेर सरकारलाई एउटा चाहिँ व्यावसायिक रूपले सबै सेयर धनीहरूको उसको लागि हित संरक्षण गर्ने ढङ्गले काम गर्नलाई निर्देशन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
त्यो भन्सारको केही हुँदै हुँदै भएन, यो बैठकमाथि बैठक मात्रै हुन थाल्यो। अर्थ समितिको वास्तवमा फिल्डमा कामै देखिएन कि। अब लेखा समितिहरूले गएर काम गरिरहेछन्, कृषि समितिले पनि गरेको देखियो। मलाई अझ कृषि समितिमा त पछि त इन्भाइट गरेका छन् एक दुई ठाउँमा अनुगमनका लागि भनेर। यस्तो अवस्था छ। वास्तवमा अहिले सबभन्दा ठुलो चाहिँ हाम्रो समिति हो। अहिले देखेका समस्या जस्तो ब्याङ्किङमा यस्तो समस्या भएको छ। आज बिहान मात्र एकजना मान्छेले फोन के गर्नुभयो भने ब्याङ्कमा 9 लाख पैसा छ, लोन लगियो, ब्याज पनि तिरिराखेका छौँ प्रत्येक महिनाको, मेरो कुनै पनि ड्यु छैन, मेरो 9 लाख रुपियाँ छ, त्यो पैसा ल्याएर म तेरो खातामा हालिदिन्छु भन्छु ब्याङ्कले, त्यो खाता नै ओपन गर्न दिँदैन, यता ब्याज तिरिराखेका छु, तेरो सम्पत्ति छिटो बेचेर लिलाम गर्छु भन्छ अरे क्या। अनि यो त हतियार बोक्या गुन्डा जस्तो भएन र। यस्ता समस्या टनाटन छन् हजुरको तलसम्म है, म्याक्सिमम समस्या यो छ। किनभने नियमित मान्छेले तिरिरहेको छ भनेपछि त त्यसले तिर्दै तिरेन, ब्ल्याक लिस्टमै पर्यो, तिर्दै तिरेन भनेपछि अर्को कुरा, यो त एउटा पात्र मात्रै हो। अब भन्सारको अवस्था पनि अहिले अर्थमन्त्री भइसकेका मान्छे यहीँ हुनुहुन्छ, मभन्दा बढी उहाँलाई थाहा छ। हामीले भन्सारलाई पारदर्शिता मात्रै गऱ्यौँ भने विदेशमा ऋण लिनु पर्दैन हामीले।
किनभने हामीले ट्रान्जेक्सन हेर्ने हो नि त सभापतिज्यू, 77 खर्बको हाम्रो ट्रान्जेक्सन छ, हाम्रो ट्याक्स 40% हो, यहाँ भन्दाखेरि 5% भन्दा पनि 298%सम्म हामीले कर तिर्छ, 5%देखि 298, एभरेजमा 40 हो भनेपछि हाम्रो 40का दरले त 27 खर्ब पैसा त उठ्नुपर्ने हो नि त करबाट, तर उठ्छ कति? 10-11, बाँकी पैसा कहाँ गयो? बाँकी पैसा बिचौलियाले खाने हो। भने यसलाई अनुगमन गरेर हाम्रो समितिले एउटा वेल डन एउटा सुझाव मात्र नदिएर यसलाई चाहिँ कार्यान्वयनकै रूपमा अगाडि बढाउने काम गरिदियौँ भने त समितिमा बसेर राम्रो होला। फेरि यो समितिमा त अर्थमन्त्री पनि हुने भन्ने हुन्छ, पूर्व अर्थमन्त्रीहरू टन्नै छन्, त्यो भए हुनाले यो दसैँका बिचमा एक फेरि यो गरे पनि राम्रै हुन्थ्यो कि भन्ने मेरो सुझाव हो है।
त्यही निर्देशनका विषयलाई लिएर छलफल गर्दैछौँ भनेपछि यो आफैमा निकै संवेदनशील विषय बन्न पुग्यो है। त्यो निर्देशन ठिक वा होइन, उपयुक्त थियो वा थिएन, गर्न हुन्थ्यो वा हुँदैन थियो, त्यो एउटा विषय होला, छलफल गर्न सकिएला। तर एउटा समितिले निर्देशन गरिसकेपछि, यही संसदभित्रको समितिले निर्देशन गरिसके पछाडि हामी तिनै विषयमा फेरि अर्को समितिको बैठक बसेर अनि अर्को ढङ्गले हामी निर्देशन दिँदा जाँदाखेरि यसले एउटा असमझदारी बढ्ने र प्रकारान्तरले हामीलाई अप्ठ्यारोतिर धकेल्न सक्छ। त्यस कारणले मेरो आग्रह के चाहिँ छ भने यसमा समितिका सभापतिज्यूहरूले एकचोटि बसेर हामी समन्वय गरौँ। कहिले कहिले क्षेत्राधिकारका यस्ता विषयहरू आउँछन्, अलि परसम्म पुगेर क्षेत्राधिकार मिचेर भन्ने निर्देशन दिने पनि विभिन्न समितिमा विभिन्न बेलामा हामीले नदेखेको होइन, तर पनि संवादको माध्यमबाट यस्ता समस्याहरूलाई हल गर्दै लिएर जानुपर्छ म त्यो ठान्छु होइन। यसमा चाहिँ म फेरि पनि मेरो आग्रह के हो भने सभापतिज्यूले दुईवटा सभापतिज्यूहरू छिटोभन्दा छिटो बस्ने र छलफलबाट यसलाई चाहिँ सहमतिका साथ एउटा निकास दिने यो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो विशेष आग्रह चाहिँ म यहाँ गर्न चाहन्छु। कहिले कहिले कस्तो हुन्छ भने अर्थ समितिले चाहिँ धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्राधिकारभित्र पर्छ, हाम्रो संसदको नियमावलीले त्यही स्पष्ट गरेको छ। तर त्यसमा पनि फेरि के हुन्छ भने अर्थ समितिले सामान्यतया नीतिगत विषयहरूमा छलफल गर्छ, अनियमितताका प्रश्नहरूमा चाहिँ लेखा समितिले हेर्ने गरेका हुन्छ। यस्ता विषयलाई अलिक छुट्याएर सेग्रिगेट गरेर कसरी चाहिँ विश्लेषण गर्ने अनि के हो त भन्ने विषयमा अलिकति छलफल माग भएको हो कि जस्तो मलाई पनि लागेको छ होइन। अब यसो हेर्दा यो अहिले जुन प्रश्नहरू छ, यसो हेर्दा यो नीतिगत प्रश्न जस्तो पनि देखिन्छ, तर यसको अन्तर्यमा चाहिँ काहीँ न काहीँ अनियमितता अपारदर्शिता पनि देखिन्छ, फेरि यस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति छलफलै गरेर हामी निष्कर्षमा पुगौँ भन्ने मेरो एउटा अनुरोध हो। र खास गरी चाहिँ त्यहाँ अहिले के उठेका प्रश्नहरूमा के देखियो भने यो नियमावली नै संशोधन गरेर होइन, यो पुनर्मूल्याङ्कन गर्ने, त्यस पछाडि अब त्यसको चाहिँ मूल्य बढाउने अनि आइपीओ जारी गर्ने गर्दाखेरि सर्वसाधारण जो सेयर धनीहरू छन्, सेयर खरिदकर्ताहरू छन्, उनीहरू ठुलो मर्कामा पर्ने, अन्याय पर्न सक्ने जोखिम छ है भनेर सजग गराएको पनि देखियो होइन। अब नियम संशोधन गर्दै रहँदा राजपत्रमा उल्लेख हुनुपर्थ्यो, राजपत्र पनि जारी भएको छैन र वास्तवमा त्यो सर्वसाधारणलाई त्यो जानकारी नभएको स्थितिमा सेयर खरिद गर्ने कुराले के गर्छ? त्यो सूचना हकबाट वञ्चित भएको हो कि होइन, त्यो कानुन विपरीत रह्यो कि रहेन प्रक्रियाको हिसाबले भन्ने प्रश्नहरू पनि उठे जस्तो देखेँ मैले सरसर्ती हेर्दाखेरि। त्यस कारणले यस विषयलाई पनि अलिकति गम्भीरताका साथै लिनुपर्छ भन्ने ठान्छु। अब नेटवर्कको सन्दर्भमा चाहिँ 90 भन्दा कम भयो भने के ठिक बेठिक यो वास्तवमा छलफल गरौँ। अझै पनि नियामक निकायका पदाधिकारीहरू बढी गम्भीर भएर यसलाई हेरौँ। कहिले कहिले अब चाहिँ कस्ता आयोजनाहरू हुन्छन्, अन्डर कन्स्ट्रक्सनमा हुँदाखेरि चाहिँ अब बिलो 90 पनि हुन्छ, त्यति बेला चाहिँ त्यो जारी गर्ने कुरालाई अन्यथा मान्न मिल्दैन। तर कहिले कहिले यस्तो सन्दर्भहरू आउँछ, अत्यन्तै घाटामा गएका होइन, असफल भएका यस्ता चाहिँ आयोजनाहरूलाई पनि फेरि चाहिँ त्यहाँभित्र पनि अनि सेयर वितरण गर्ने त्यो परिस्थितिहरू बन्न जाँदा त्यसले चाहिँ सेयरधनी खरिदकर्ताहरूलाई के कस्तो प्रकारले असर पार्ने हुन्छ त्यस विषयमा अलिकति छलफलमा भएको छ जस्तो मलाई लाग्छ। अहिले म सरसर्ती हेर्दा यिनै कुराहरू देखेँ र म फेरि पनि जोड के दिन्छु भने एउटा समितिले निर्देशन गरिसके पछाडि अर्को समितिले त्यही विषयमा हामी छलफल गर्दैछौँ भनेपछि यो धेरै नै संवेदनशील विषय हो, यसलाई छलफलका माध्यमबाट हल गरौँ। किन भन्नुहुन्छ भने त्यहाँबाट एउटा निर्देशन आइसकेपछि त्यो निर्देशन चित्त नबुझेकाहरू हाम्रो समितिमा अर्को उजुरी बोकेर आयो होलान् फेरि यहाँ अर्थ समितिमा है होइन, भइसके पछाडि त यहाँ काहीँ न कहीँ त अलिकति समस्या त सिर्जना भयो। त्यस कारणले यसलाई छलफलकै माध्यमबाट पहिला हल गरौँ। धन्यवाद। वास्तवमा के छ भन्नुहुन्छ भने यो धेरै महत्त्वपूर्ण कुरा छ। मैले माननीय वर्षमान पुन चाहिँ अर्थमन्त्री हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ दुवै भएको बेला मैले विषयलाई सिरियसली राखेको थिएँ कि त्यति बेला तपाईँको हाम्रो यो उत्तरतिरका चाहिँ भन्सारका तीन नाकाहरू छन्, त्यहाँ चाहिँ त्यो स्क्यानर मेसिनहरू नियत वर्षै ती स्क्यानर मेसिनहरू बिगारिएको छ, ती अपरेसनमा छैनन्। दक्षिणतिर गएर हेर्ने हो भने त वीरगन्जको चाहिँ त्यो भन्सारमा लरीहरू स्क्यान गर्ने स्क्यानर मेसिनहरू अरबौँ हालेर खर्च गरेर किनेर ल्याइएको छ, तर ती प्रयोगमा छैनन्।
अनि क्वारेन्टाइन
क्वारेन्टाइनमा त्यो स्थिति छ भनेको त मैले त के भन्छु भने यो चाहिँ भन्सारलाई वास्तवमा व्यवस्थित गर्ने हो भने राज्यले थप 7-8 खर्ब पैसा राजस्व थप्न सक्ने अवस्था हामीले अनुमान गर्न सकिने स्थिति छ। यस्तो परिस्थितिलाई हामीले धेरै गम्भीरताका साथ लिएर यो विषयलाई अध्ययन गरौँ र हामीले एउटा राम्रोसँग अध्ययन गरेर राम्रो प्रतिवेदन तयार गरेर सरकारलाई निर्देशन दिन सक्ने हो भनेदेखि नेपालको इकोनोमीमा यसले धेरै योगदान पुर्याउन सक्छ भन्ने मेरो विश्वास छ। कसरी अगाडि बढ्ने सोचौँ। धन्यवाद।
बनाउन नसकुन्जेलसम्म हुँदैन, हचुवामा प्रतिवेदन पनि बुझाउनु हुँदैन अर्थ समितिले। अब मैले मान्य दीपक खड्काको ठाउँमा हामी मध्येबाट एकजना यहाँले नाम दिनुभयो भने मलाई सहिलो हुन्छ, म त लेडिज मध्येबाट दिए पनि हुन्छ, अझ राम्रो। अब हामी चाहिने यो तिनवटा ग्रुप बनाउनु भयो भने मैले त्यही भनेको थिएँ पहिला पनि, हामी कोही पूर्व कोही चाहिने पश्चिम कोही उत्तर चाहिँ गरेर हाम्रो नाकामा चाहिँ जाउँ र त्यो तिनैजनाको प्रतिवेदन यहाँ आएर बुझाउनुहुन्छ, त्यो माथि व्यापक छलफल गरेर हामी चाहिँ पठाउँ, निर्देशित गरौँ।
तिनवटा बनाउनुपर्छ।
एउटा यो भन्सारतिर लागौँ भनिरहेछौँ। यो दसैँ अगाडि कतिको सम्भव हुन्छ हामीलाई? एक हप्ता त हामीलाई चाहिने जाने नै हो भने, स्पिडमै जाने हो भने नि एक हप्ता लाग्छ हामीलाई सबै नाका पुगेर आउनलाई। यो विधेयकमाथि छलफल चाहिँ यथावत राखौँ। ल मैले म्यान्डेट लिएँ है यहाँहरूसँग। ल धन्यवाद। म आजको दुईटै विषयको निर्णयमा यो एउटा विधेयकमाथि छलफल जारी राख्ने भन्ने भयो, एउटा हाम्रो धितोपत्र सम्बन्धी चाहिँ म लेखा समितिको सभापतिज्यूसँग बसेर छलफल पश्चात सही ढङ्गको निर्देशन पठाउँछु, त्यसको जानकारी यहाँलाई चाहिँ स्पष्ट रूपमा दिने कुरा राख्दै आजको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको घोषणा जानकारी गराउँछु। धन्यवाद।